नमस्ते सबैजनालाई। अहिले चाहिँ म ठ्याक्कै डाला काट्न गइरहेको छु र ठ्याक्कै हाम्रो प्राकृतिक सुन्दरता भरिपूर्णले दिएको धोमै छारामानिर आएको छु अहिले। यस्तो बवाल छ है हाम्रो धोमै छारा। ब्याकमा पनि देख्न सक्नुहुन्छ बवाल छारा है, झरनाको चिसो पानी। हौ वाउ, ब्युटिफुल। लगत्तै हामी चाहिँ हाम्रो माइकल मामा र हाम्रो बाजेसँग आछौँ। बाजेले गाई चराउनु आउनुभएछ, हामी चाहिँ डाला काट्न। यता चाहिँ हाम्रो हो डन हेरिरहेछ। अघि मैले तलदेखि खिचिरहेको थिएँ छारा। यहाँ चाहिँ यस्तो डेन्जर छ कि हामी चाहिँ यस्तो डेन्जर भिरमा डाला काट्न आउँछौँ कि बाटो पनि डेन्जर छ या, के गर्ने है। यता चाहिँ हाम्रो बाजे ओर माइकल मामा।
हो भान्जो, आज हामी चाहिँ लिसी खोलाको धोमै भन्ने ठाउँमा आइरहेका छौँ। गाई सैरू गाई चराउन, डाला काट्न।
गाई चराउन, डाला काट्न। हाम्रो चाहिँ मनोरञ्जन अहिले हुन्छ।
बजार यो बाटो पनि धुलो र लुयो रहेछ।
एकछिनपछि हाम्रो भिडियो स्किप नगरी हेर्नु होला। जति पनि हुनुहुन्छ मेरो फ्रेन्ड लगायत युट्युब च्यानलको सबैजनाले माया गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला। यता हुनुहुन्छ हाम्रो बाजे। हेलो बाजे, नमस्कार।
नमस्कार नमस्कार।
ल यता चिन्न सक्नुहुन्छ हाम्रो बाजे। बाजेले गाई हेर्न आउनुभएछ।
गाई हेर्न आएको।
हाम्रो अहिले चाहिँ हुन्छ है बाजेको मिठो जमानाका कुराहरू। अहिले अलि माथितिर गएर। बाजे नमस्कार,
नमस्कार बेटे, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
ए आज गाई हेर्न आउनुभएको?
गाई हेर्न आएको, वन घुम्न आएको, डाला काट्न आएको, के गर्ने बुढेसकालमा यस्तै छ।
हजुर हजुर।
गाई 72 वर्ष भयो यहाँ।
कति वर्ष हुनुभयो बाजे? ओहो, 72 वर्षको उमेरमा यस्तो भिर पाखामा है आउनुहुन्छ है?
यस्तो भिरपाखा छ, खोला नाला छ, दाना धुरी छ, अनि के गर्ने यस्तो।
हजुर हजुर। ए अनि कति वर्ष भयो नि यस्तो भिर पाखा हिँड्ने डुल्ने?
20 वर्ष, 20 वर्ष भयो हेर्नु, 20 वर्ष भयो।
20 वर्ष। ओहो, 20।
इन्डिया 36-35 वर्ष बस्यो, त्यहाँ नै आयो त 20 वर्ष भयो यहाँ।
हजुर।
गाई बाख्रा चलाउन त आएको, अनि पेसामा लागेको 20 वर्ष भयो।
हजुर। अनि गाई भैँसी गाई चराउने, डाला घाँस गर्ने आनन्द छ होइन?
डाला घाँस गर्ने।
72 वर्षको उमेरमा यस्तो भिरपाखा गर्नुहुन्छ है।
हजुर के गर्ने,
यसो हामी अहिले भर्खर 22-23 वर्ष भएछौँ, यसो डाला काट्न आएको हामीले सकेनौँ, तपाईँ जति हिँड्न सकेनौँ क्या बाजे।
अब के गर्ने यस्तो छ।
यस्तो दौडिनुहुन्छ।
यिनी भिर पाखामा जाने सबै गाई चराइन्छ, अनि डाला काटिन्छ, यी डाला टिपेर यहीँ डाला घाँस काटिन्छ।
हजुर। अनि अहिले बजे चाहिँ घरमा हुनुहुन्छ।
घरमा
यो वन चाहिँ तपाईँको जुनी बित्यो होइन? एक जुनी।
जुनी बित्यो, जुनी पहिला बचपनमा नि अब बचपनमा हिँडिन्थ्यो, दाउरा घाँस गर्दै हिँडिन्थ्यो।
हजुर।
अहिले बुढेसकाल लागेको फेरि यस्तो हिँड्ने हेर्नु।
यही वन जङ्गलदेखि नै होला बजेलाई पटाउनु भएको होइन?
हजुर।
यहीँदेखि बिहा गर्नुभयो होला होइन? कसरी?
पहिला पहिला हाम्रो पालामा जाने दाउरा यहीँ पाइन्थ्यो, यसै भिरमा पाइन्थ्यो हेर्नु।
हजुर, अहिले माथि जानुपर्छ।
अहिले जाने, अहिले अहिलेको बाटो हिँड्नुपर्छ। अहिले यहाँ केही दाउरा भने केही पाइन्न, घाँस त छ तर दाउरा केही पाइन्न।
कति वर्षको उमेरदेखि हिँड्नु भएको थियो बाजे पहिले?
हो यहाँनिरमा पुरै जङ्गल थियो पहिला, हाम्रो पालामा 15-16 वर्षमा यहाँनिर पुरै जङ्गल थियो यहाँ।
हजुर।
अहिले अहिले केही पनि छैन।
अहिले चाहिँ यस्तो खाली छ है। कति वर्षको उमेरमा आउनुहुन्थ्यो वन जङ्गल?
हामी पहिला स्कुल पढ्थ्यो, स्कुल पढ्दा जाने हामी चाहिँ उहाँ छुट्टीको दिनमा यता दाउरा घाँस गर्न आउँथ्यौँ हेर्नु त्यहाँ।
हजुर हजुर। ए
2017 सालको स्कुल स्थापित भएको, 2022मा जाने हामी स्कुल पढ्थ्यौँ हेर्नु।
हजुर। ए भनेपछि हजुरआमाहरूसँग यतै दाउरा घाँस गर्न आउनुहुन्थ्यो है?
दाउरा घाँस गर्ने
अनि हजुरआमाहरूलाई कसरी उ गर्नुभयो त नि? कसरी दाउरा यता गर्न आउँदा हजुरआमाहरूलाई कसरी यसो म उतिखेरको होइन माया प्रेम के के लतार्ने है, लतार लिनुभयो होइन हजुरआमालाई?
माया प्रेम होइन, उस बेला लतार्ने चलन थियो, लतार्ने लतार्ने भयो, लतारे यतै हाम्रो मेरो मान्छे लतारे यही भिरमा लिएर हेर्नु, भिरमा लतार्न लिए, त्यहाँदेखि बेलुकी बेलुकी पछि फेरि घरमा ल्याएको
हजुर। भनेपछि रमाइलो थियो है उतिखेरको जमाना पनि।
रमाइलो थियो। उस बेला जाने त्यो माया प्रेम गर्ने यस्तो गर्ने चलन थिएन, लतार्ने चलन थियो।
थिएन। हजुर हजुर। ए भनेपछि मस्ती थियो उतिखेर है। ए।
ल यसो पहिलेका यसो तपाईँका पुस्ताहरूको यसो मनोरञ्जन कसरी बिताउनु भयो त यसो भन्नु पर्यो।
उस बेला हाम्रो त अब हाम्रो पालामा त हेर्नु गीत गाउने चलन थियो, रोरी बस्न जाने, कन्यारी बस्न जाने चलन थियो।
रमाइलो क्षणहरू। हजुर। हजुर।
रातभरि कन्यारी बस्ने, बिहान फेरि आफ्नो के काम छ होलो जोत्ने, भारी बोक्ने, घाँस काट्ने, भेडा बाख्रा चराउने, गाई चराउने, त्यस्तो चलन थियो पहिला हाम्रो पालामा।
भनेपछि मस्ती थियो होइन बाजे? त्यतिखेरको मान्छे अझैसम्म पनि हुनुहुन्छ यस्तो है, 72 73 वर्षको उमेरमा।
72 73 वर्ष भयो।
यसो त ढोरपात पनि जानुहुन्छ होइन तपाईँ त?
जान्छन् ढोरपात।
अहो, तपाईँ त तपाईँको यस्तो जमानामा के खानुभएको थियो बाजे?
जमाना त अर्घाली खाना ढिँडो आतो ढिँडो खाइन्थ्यो, रोटी खाइन्थ्यो।
हजुर। हजुर।
पहिला त्यस्तो भात पनि खाएन थियो। भातको लागि चाहिँ बुटवल पुग्नु पर्थ्यो।
हजुर।
म बुटवल त गइनँ, भारी पनि बोकिनँ।
हजुर। हजुर।
15 8-9 वर्ष 12 वर्षको बादमा स्कुल पढेँ। त्यहाँदेखि फेरि स्कुलमा पढेर त्यहाँदेखि इन्डियातिर गएर 30-35 वर्ष इन्डिया बिताएँ।
हजुर। ए भनेपछि अहिले त्यस्तो
अहिले बुढेसकालमा आएर गोशाला गर्नु पऱ्यो।
ठिक छ, ठिक छ। अनि अरू त ठिक छ होला होइन बाजे?
ठिक छ।
ल यसो यहाँको यसो दर्शकहरूलाई यसो भन्नुहोस्, त्यहीँदेखि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्ने गरी हामीले यस्तै गरेर जाने, छुचा पत्ता नहुने, सिधा सादा गरेर जाने, आफ्नो घरेसी काम गर्ने, घरेसी व्यवहार गर्ने, खेती किसान गर्ने, अर्घाली खाना खाने, जाँड रक्सीको धेरै सेवन नगर्ने, त्यस्तो भन्न चाहन्छु।
हजुर। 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 हजुर।
भुसा चमल सिगरेटको अमल नगर्ने भन्न चाहन्छु।
हजुर। ए ल ल, अहिले चाहिँ हामी ठ्याक्कै यता हाम्रो सामुदायिक वन नर्सरीदेखि माथितिर धोमैतिर छौँ, हाँगी खोलाको तलतिर। यहाँ माथिदेखि नै हो हाम्रो खानेपानी सिँचाइ मेगाको लगेको छ है, सिँचाइको खानेपानी। अनि हामी लगत्तै यता बाजे अनि मामा अनि तिनजना छौँ। अब डाला काट्ने माथितिर। यता हाम्रो हजुरबा हुनुहुन्छ।
डाला काट्न जाने हो तल यतातिर।
हजुरबा जति सकेन हामी हिँड्न डुल्न अनि रुख चर्न। अहिले बाजेले टाले घाँस काटिदिनुहुन्छ अनि हामी बोकेर जान्छौँ। अनि यस्तै भिडियो हेर्दै जानु होला। बाजेको फेरि हेर्नु न मुस्कान, यस्तो मुस्कान मुस्कानमै फिदा हुनुहुन्छ कि तपाईँहरू। बाजे मुसुक्क मुस्कान स्माइल लिनुहुन्छ यार। बाजेको गाई उता चरिरहेछन्। अनि यता हामीले घाँस चाहिँ यो माथितिर काट्नु। अब हामी लगत्तै घाँस काट्न गइरहेका छौँ। यता यस्तो फुलहरू दामी फुलिरहेछ है। सिधै यहाँदेखि माथि गइन्छ। बाजेसँग पनि कुराकानी भयो। बाजेले पहिलेका जमानाका कुराहरू गर्नुभयो, आनन्द हौ। अब बाजेले पानी भर्नुपर्छ खोलामा, अनि जाइन्छ, गाईलाई डाला काटिन्छ। अनि टक्क लगाएर चाहिँ हाम्रो मामाले पानी पिउँदै हुनुहुन्छ है, माइकल डनले। आहा, के दामीले खाइदिएर यार। कस्तो छ मामा पानी? मिठो छ है?
चिसो पानी एकदम स्पेसल, यो बाघ पानीबाट बग्दै आएको पानी कस्तो दामी छ कि।
यस्तो जडीबुटी है। यस्तो हेर्नु त आमा, यसको अझै भित्र पनि विश्लेषण गरौँ न हामी सिधै भित्र गएर। आमा, यसमा माछा पनि छ होला सायद, माछा पाहरू। ओहो यार, यतातिर चाहिँ झरनाहरू चाहिँ डेन्जर रहेछ यार। आहा, ब्याकग्राउन्ड मस्त दामी।
यस्तो धाराबाट आइरहेको छ पानी, बब्बाल तरिकाले यस्तो बगेर आएको हुन्छ। कस्तो मजाले हेर्नु।
ओहो यार, दामी छ यार मामा। ल यता हेर्नु त यार, यसो फोटो हानिदेऊ।
यतातिर अलिक
ल फोटो खिच्नुपर्छ, सम्झना हुन्छ। ओ ल,
हेर्नु यस्तो खोला, यस्तो पार
धोमै खोला है यो। पानी चाहिँ बबाल आउनु रहेछ त नि मामा है।
पानी चाहिँ बबाल आउँथ्यो के।
यत्रो यत्रो पानी हाम्रो टोलतिर लग्ने भयो है कतवाल डेरामा यार।
कटौल्डेरोमा यो पानी लग्नको लागि चाहिँ अहिले चाहिँ हल्का कोसिस गरिरहेको छन् उपल्लोदेखि। अब जान्छ क्या यो पानी।
हो, यत्रो पानी कतवाल डेरामा जाने त त्यहाँ हरेक यार धानै रोपिन्छ होला यार, हेर्नु सक्नुहुन्छ यार। ल हाम्रो देश तथा विदेशमा रहनु भने युवा तथा समाजसेवी सबैले पहल गर्नुपर्छ।
यो पानी त धेरै गएको छ। यो पानी
यो पानीलाई चाहिँ हाम्रो उता कतवाल डेरा टोलतिर लानुपर्छ यार।
डेरामा यसरी पानी खेरै गएको छ। हाम्रो डेरामा खेतीबारी
दुईटा छ कि खोला, उतातिर चाहिँ खोर्रे हाँगी खोला भन्छ के खोला भन्छ उता पल्लो, उता चाहिँ मसल गाउँले लाछ भने यो चाहिँ कतवाल डेराको हो कि यो बाघ पानी चुवा भन्ने यत्रो पानी आउने रहेछ यार। ओ
चाहिँ यहाँ बसिरहेको छौँ अहिले चाहिँ हामी यहाँ पानी सानी पनि डाला साला काट्न आइरहेको छौँ। अनि हाम्रो डेरामा चाहिँ जौ गहुँ प्याज टमाटर अनि केही हुँदैन, खरेदी लागेर एकदम सुक्खा।
खरेदी लाग्छ होइन? ओ
तपाईँहरू हामी घर गएर पनि देखाउन सक्छौँ। हेरिराख्नु भएको छ होला हाम्रो डेरामा चाहिँ कस्तो चाहिँ यो पानी हाम्रो यस्तो बर्बाद भइरहेको छ। यो पानी यस्तो सफा पानी बर्बाद भइरहेको छ।
हो,
यो पानी उता हाम्रो डेरामा यो एक डालो नभएर यस्तो भएपछि
अब चाहिँ पहल गर्नुपर्छ है सबैजनाले। हामी युवा तथा सबै समाजसेवी है, देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण इष्टमित्र दाजुभाइले सबले पहल गरेर पानी चाहिँ लानुपर्छ।
यो पानी जो पनि हामीले पाइपमा हुन्छ कि धेरै गर्नुपर्छ
सरकारमा पनि पालिकामा पनि यो यस्तो पहल गर्नुपर्छ है सबैजनाले है। हो, यत्रो पानी फेरि गइरहेछ यार। हाम्रो पानी यो टोलमा जाने भए कति सिँचाइ हुन्छ, के के उत्पादन हुन्छ, धेरै फाइदा हुन्छ यार।
यस्तो सफा पानी यस्तो आउँदैन तपाईँको।
अहिले चाहिँ हामी माइकल डनसँग छौँ यता, यस्तो हामी अवलोकन गरिरहेछौँ कि यार। यस्तो आम्मा टक्क गाई चराउने बाजेसँग हेरियो, सल्लाह सुझाव लियो। अब यहाँ टक्क बाजेलाई घाँस काटिन्छ गाईलाई। ओ बाजे माथि जानुभएको छ हेर्नु त, आम्मा 72 वर्षको बाजे यस्तो हिँड्नुहुन्छ यार।
अब चाहिँ
हामी हिँड्न सक्दैनौँ कि बाजे जति यार, यस्तो भाग्नुहुन्छ यस्तो। आम्मा पहिलेको बुढापाकाहरूले अर्ग्यानिक खाना खाएको यार।
कहाँ काटिस् डाला डाला यो खसालिदिने
लाली गुराँस हराभरा भइरहेछ। आहा, लाली गुराँस फुलेको बनैमा। आहा, वनमा आएपछि रमाइलो। पारी पनि यस्तो फुलिरहेछ यार, वनै हरियो हरियो भन्दा नि रातो रङ्गी बिरङ्गी भएछ यार वन। भैया फुलहरू जताततै फुलिरहेछ।
बाँझो कि के हो त्यो त?
आम्मा यो रुखमा हेर्नु त, यस्तो रुखमा हामीले डाला काट्छौँ कि। ओहो यार, अचम्मै लाग्ने यार। यस्तो हेर्नु त, आम्मा बाजेले काट्नु भएको रे यो रुख, यो रुख है।
यता फाल्ने त
बाजे चाहिँ टन्नै आमा के हो यार, यस्तो आकाशतिर यस्तो रे हेर्नुपर्ने है यो रुख चाहिँ। आमा ओइ, अहिले चाहिँ अब हामी लगत्तै अब घाँस काट्न गइरहेका छौँ।
मैले घरि मैले
केमा पहिला।